नमस्कार। विशेष गरेर आज यो सामाजिक सञ्जालमा आउनुको मुख्य कारण चाहिँ के छ भने आज दार्जिलिङमा बन्सल टी गार्डन अधीनस्थ 10वटा कमान विषय लिएर जुन प्रकारको राजनैतिक स्टन्ट भइरहेको छ र यो विषयलाई विशेष गरेर 10वटा टी गार्डनका श्रमिकहरूलाई म के भन्न चाहन्छु भने यो विषयमा तपाईँहरूले जुन चाहिँ खर्च तलब पाएको छैन, यो विषयमा लगातार रूपमा सम्बन्धित विभाग अथवा लेबर मिनिस्टर अथवा लेबर डिपार्टमेन्ट अनि मालिक पक्षसम्म हामीले लगातार रूपमा यसमा वार्ता गरिरहेको छौँ। र मे महिनामा मे 27 तारिकको दिन जुन चाहिँ एडिसनल लेबर कमिसनर सिलगढीमा एउटा मिटिङ भएको थियो 10वटा गार्डन सम्बन्धी लिएर, र त्यो मिटिङमा हामीले के चाल पायौँ भनेदेखि चाहिँ कमान पहिल्यैबाट कमसेकम पनि 200 करोड पैसामा उनीहरू लोनमा फसेको कारणले गर्दाखेरि उनीहरूले यो पेमेन्ट दिनु नसकेको अनि मालिकले 200 करोड लोन लिएर भागेको र यसमा फरेन इन्भेस्टर आएर पैसा लगाउने कुराहरू, यी कुराहरू हामीले त्यहाँ जान्न पायौँ। र एडिसनल लेबर कमिसनरज्यूले जुन मिटिङ चेयर गर्नुभएको थियो उहाँले यो जुन चाहिँ तपाईँको ड्युज छ यो चाहिँ चाँडै नै दिनुपर्छ भन्ने एउटा त्यहाँनिर प्रेसर गर्दाखेरि मालिक पक्षबाट दिनै नसक्ने कुरा उहाँले त्यहाँनिर प्रश्न पारेको थियो। त्यस मिटिङमा अन्य युनियनकाहरू पनि थिए र गभर्मेन्टले जुन फर्स्ट विकसम्म जुन चाहिँ अल्टिमेटम दिएको थियो र जुन फर्स्ट विकसम्म अल्टिमेटम दिँदाखेरि पनि जुनको 6 तारिकसम्म कुनै प्रकारको पेमेन्ट नहुँदाखेरि हामीले तत्कालै नै त्यही मिटिङको संज्ञान लिँदै सम्बन्धित विभागमा हामीले पत्राचार गऱ्यौँ। माननीय मन्त्रीज्यूलाई हामीले मन्त्रीलाई पनि हामीले पत्राचार गऱ्यौँ 7 तारिकको दिन र त्यो 7 तारिकको पत्रलाई हेरेर 8 तारिकको दिन माननीय मन्त्री स्वयंले नै फोन गरेको थियो र उहाँले फोन गरेर यो 10वटा गार्डनको विषयमा अधिक जानकारी उहाँले माग्नु भएको थियो र हामीले समस्त विषयमा सम्पूर्ण कुरामा उहाँलाई हामीले अवगत गराएको थियौँ र यसलाई नै संज्ञानमा लिँदै उहाँले 9-10 तारिकको दिन मालिक पक्षलाई बोलाएर यो तत्काल पेमेन्ट गर्नुपर्ने उहाँले दबाउ दिएको थियो र मान्य मन्त्रीसँग हाम्रो यस विषयमा वार्ता भइरहेको थियो र उहाँले नै अझै यो विषयलाई जटिल हुँदै गएको कारणले गर्दा अहिलेको राजनैतिक माहौलमा राजनैतिक पार्टीले रोटी सेक्ने काम गरेको यी कुराहरूमा उहाँले तत्कालै नै यसको खास कुरा चाहिँ के हो र तपाईँहरू आएर नै वार्ता गर्ने उहाँले 16 तारिकको दिन एउटा समय दिएको कारणले गर्दा हामी कलकत्ता प्रस्थान गरेको छौँ। र विशेष गरी के छ भने जब हामी प्रस्थान गरिसकेपछि मालिक पक्षबाट पनि लगातार फोन आएर उहाँहरूले यति पैसा हालिदियो उति पैसा हालिदियो भन्ने उहाँले जुन प्रकारको हामीलाई टेलिफोनिक वार्ताहरू पनि गर्यो र हामी सम्झाउँछौँ, हामी बुझ्छौँ कि एउटा टेम्पोरेरी मात्रै हो, दुईवटा खर्च र एउटा तलब हाल्यो भन्दामा यसको पर्मानेन्ट सल्युसन हुँदैन। र हाम्रो union Darjeeling Terai Dooars plantation labour युनियनले चाहिँ हामी पर्मानेन्ट सल्युसन चाहन्छौँ। यही पर्मानेन्ट सल्युसन कस्तो प्रकारले गर्नुपर्ने यो बन्सल टी गार्डनको यो विषयमा विस्तृत रूपले हामी वार्ता गर्नुको लागि हामी आज कलकत्तामा आएको छौँ। र विशेष गरेर श्रमजीवी मेरो कमानका दिदीबहिनीहरू, विशेष गरेर आमा बाबा दाजुभाइहरू जुन प्रकारले आज पोलिटिकली लड्डुमा फसेर है आफ्नो दैनिक रोजगारी पनि माया मारेर तपाईँहरू एउटा पोलिटिकल स्ट्यान्डमा आएर लिज खारिज गर्नुपर्ने कुराहरू त्यहाँनिर हुँदैछ। त्यो कहिले पनि हुँदैन, लिज खारिज त्यस्तो प्रकारले हुँदैन। आज एक्जाम्पलको रूपमा हामी थुप्रो दिन सक्छौँ, कतिवटा गार्डन 12 वर्ष 13 वर्ष बन्द हुँदाखेरि पनि लिज क्यान्सल हुनु नसकेको कुराहरू हामी देख्न चाहन्छौँ। र पोलिटिकल एक्सर्साइज नगरेर हामी खास तथ्य के छ त्यो तथ्यपट्टि जानु पर्छ। र जुन प्रकारको आज दार्जिलिङमा यो 10वटा गार्डनको पोलिटिकल स्ट्यान्ड भएछ, यसलाई हामी घोर विरोध गर्छौँ। र त्यसै कारणले गर्दाखेरि आज हामी कलकत्ता आएको छौँ र यहाँ के कस्तो हुन्छ माननीय मन्त्रीसँग त्यो तपाईँहरूलाई फेरि विस्तृत रूपमा हामी जानकारी दिनेछौँ। Thank you.